यदि महिलाको महिनावारी नियमित हुन्छ भने महिनावारी रोकिने बित्तिकै गर्भ बसेको होला भन्ने अनुमान लगाइन्छ। तर महिनावारी नियमित नहुने महिलाले आफूमा देखा परेको लक्षणबाट आफू गर्भवती भए वा नभएको कुरामा यकिन गर्न सक्छिन्। आजको भिडियोमा मैले गर्भ बसेपछि देखिने लक्षणहरूलाई लक्षित गरेर भिडियो सामग्री प्रस्तुत गर्दैछु। गर्भ बसेको प्रारम्भिक लक्षण र सङ्केतहरू के कस्ता देखिन्छन् त? आउनुहोस्, भिडियो अन्तिमसम्म हेरेर पुरा जानकारी लिनुहोस्। नमस्कार, म पार्वता अर्याल, नेपाल सञ्जालको अर्को एउटा नयाँ र एकदमै महत्त्वपूर्ण भिडियोमा तपाईलाई हार्दिक स्वागत छ। महिलाको महिनावारी रोकिनु नै गर्भ बसेको सबैभन्दा पहिला देखिने प्रारम्भिक लक्षण मानिन्छ। हरेक महिलाको शरीरको प्रकृति अलग अलग हुने भएकोले गर्भावस्थाको सुरुवाती लक्षणहरू सबै महिलाहरूमा समान नहुन पनि सक्छ। यस्ता छन् गर्भ रहँदा देखिने लक्षणहरू। महिला गर्भवती भएको प्रारम्भिक सङ्केत भनेको महिनावारी नहुनु वा महिनावारी रोकिनु हो। त्यसैले महिनावारी रोकिनु गर्भावस्थाको पहिलो लक्षण मानिन्छ। गर्भावस्थामा निषेचित अण्डारोपणको समयमा महिलामा हल्का पेट दुखाइको महसुस पनि हुन सक्छ। महिनावारी नभए पनि महिनावारी हुँदा जस्तै दुखाइ महसुस भएमा पनि गर्भ बसेको हो कि भन्ने अनुमान गर्न सकिन्छ। गर्भ बसेपछि देखिने अर्को लक्षण भनेको स्तनको आकारमा परिवर्तन देखिनु हो। सँगै स्तनको मुन्टा अर्थात् निप्पल कालो हुँदै जान्छ। गर्भवती महिलाले स्तनमा दुखाइ महसुस गर्छिन्। अधिकांश महिलाले गर्भ रहेको सुरुवाती हप्तामा नै आफ्नो स्तनको परिवर्तन महसुस गर्दछन्। स्तनमा दुखाइ महसुस गर्नुका साथै स्तनमा भारीपन हुने, संवेदनशीलता समेत हुने गर्दछ। त्यस्तै गर्भ बसेपछि कति महिलाहरूले आफूलाई थकित, आलस्यपन र अनिन्द्रा महसुस गर्दछन्। गर्भ बसेपछि थाहा पाउने अर्को कमन लक्षण भनेको महिलालाई उल्टी आउनु वा उल्टी आउला जस्तो हुनु हो। अधिकांश महिलालाई मर्निङ सिकनेस अर्थात् बिहानी समयमा उल्टी आउनु वा उल्टी आउन खोज्नु हुन्छ। यो गर्भावस्थामा देखिने साझा समस्यामध्ये एक समस्या हो। गर्भवती भएपछि देखिने अर्को महत्त्वपूर्ण लक्षण भनेको लगातार पिसाब लागिरहनु हो। गर्भवती भएपछि महिलालाई छिनछिनमा पिसाब लागिरहन्छ। गर्भावस्थामा महिलालाई रिङ्गटा लाग्ने वा चक्कर लाग्ने जस्ता समस्याहरू पनि प्रशस्त देखिन्छन्। त्यस्तै टाउको दुख्नु, गर्भावस्थामा देखिने हर्मोनको गडबडी र अन्य कारणले देखा पर्ने अर्को समस्या भनेको टाउको दुखाइ पनि हो। गर्भ बसेपछि देखिने अर्को लक्षण भनेको मुड परिवर्तन हुनु हो। गर्भ बसेपछि मुड परिवर्तन हुन सक्छ। हर्मोन परिवर्तनका कारण गर्भ रहेको पहिलो 3 महिनाको अवधिमा मुड परिवर्तन हुने समस्या देखिन्छ, जसकारण गर्भवतीमा तनाव एवं चिन्ताको मात्रा बढ्ने सम्भावना उत्तिकै रहन्छ। त्यस्तै गर्भवती समयमा अर्को लक्षण कब्जियतको समस्या देखिन्छ। गर्भ बसेपछि कति महिलामा कब्जियत हुन्छ। त्यस्तै महिलाले खाने खानाप्रतिको रुचि घट्नु वा बढ्नु पनि गर्भवती भएको लक्षण मानिन्छ। गर्भवती महिलालाई गर्भ बसेको सुरुवाती वा अन्तिम चरणमा वाकवाकी लाग्ने, खानाको स्वाद मिठो नलाग्ने, गन्ध लाग्ने भएको कारण केही खानाप्रतिको रुचि घट्न सक्छ। कतिपय महिलाहरूलाई गर्भवती हुँदा सास फेर्न गाह्रो हुने, छिटो छिटो सास फेर्ने पनि हुन सक्छ। गर्भभित्र हुर्कदै गरेको भ्रूणको विकास हुने क्रममा गर्भवती महिलालाई अक्सिजनको मात्रा बढी आवश्यक हुन्छ, जसकारण सास फेर्न गाह्रो हुने, श्वास हुने समस्या चाहिँ गर्भावस्थाको अन्तिम चरणमा देखिन्छन्। त्यस्तै अन्तिम चरणमा गर्भवती महिलालाई ब्याक पेन, पछाडि कम्मरको भाग दुख्ने, बस्न गाह्रो हुने समस्याहरू पनि देखिन्छन्। यी त भए गर्भ बसेपछि देखिने मोटामोटी लक्षणहरू। सुरुमा देखिने लक्षणहरू देखा परिसकेपछि तपाईले आफ्नो पिसाब र भिडियो एक्सरे जाँच गरी आफ्नो गर्भ सुरक्षित राख्नुहोला। गर्भ अवस्थामा अरू जाँचहरू के के गर्नुपर्छ त? यो विषयमा अर्को भिडियो लिएर पक्कै पनि आउनेछु, प्रतीक्षा गर्नुहोला।